हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ र सन्दर्भमा सदाझैँ समसामयिक विषय नै लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। र आज फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवस। क्यान्सर रोग नसर्ने रोगहरूमध्ये विश्वमा नै चुनौती दिँदै अगाडि बढिरहेको छ, अथवा भनौँ विश्वको स्वास्थ्य क्षेत्रलाई नै क्यान्सरले चुनौती दिँदैछ। र यसैसँग सन्दर्भित रहेर जनचेतना जगाउने उद्देश्यले, सरकारी निकाय, नियन्त्रण निकायहरूलाई झकझकाउने उद्देश्यले हरेक वर्ष आजको दिन विश्वभरि नै क्यान्सरसँग सम्बन्धित विभिन्न कार्यक्रम गर्ने गरिन्छ। यसै अवसरमा आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ प्रोफेसर डाक्टर राजेन्द्रप्रसाद बराल, जो वरिष्ठ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ, नेपाल अर्बुद रोग निवारण संस्थाको उपाध्यक्ष हुनुहुन्छ र सार्क फेडरेसन अफ अन्कोलोजिस्टको पनि अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग नै आज कुराकानी गर्दैछौँ। स्वागत छ डाक्टर साहब हामीलाई कार्यक्रममा।
धन्यवाद कृति बहिनी।
अब cancer, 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 it's a growing fear भन्छ अहिले विश्वको डर मध्येको एउटा क्यान्सर भनेपछि डर भएको छ। के हो यो क्यान्सर, यति धेरै डराउनु पर्ने डाक्टर साहब?
पहिला क्यान्सर हेज नो एन्सर भनिन्थ्यो, अहिले हामी क्यान्सर हेज मल्टिपल एन्सर्स भन्छौँ। खासै डराउनु पर्ने कुरा चाहिँ अब चाहिँ छैन, तर हामीले सामान्य रूपमा बुझ्नुपर्दा क्यान्सर भनेको चाहिँ हाम्रो शरीरको कोशिकाहरूको अनियन्त्रित वृद्धि हुँदै जानुलाई नै क्यान्सर भनिन्छ। पहिला हामी साना थियौँ, कोशिका बढेर ठुलो भयो, त कुन कारणले त्यो अहिले राखौँ, तर क्रमशः 2बाट 4 सय हजार लाख करोड हुँदै जानु, त्यसलाई नियन्त्रण गर्न नसक्नु क्यान्सर हो। त्यसैले क्यान्सर शरीरको कुनै पनि भागमा, कुनै पनि अङ्गमा लाग्न सक्छ।
त्यही भएर होला डाक्टर साहब, अब 100 भन्दा बढी प्रकारका क्यान्सर छ भनेर भनिन्छ होइन। नेपालमा पनि एक किसिमले अझ पछिल्लो समय चाहिँ क्यान्सर भयावह, क्यान्सरको अवस्था भयावह छ भनेको चाहिँ सुनिन्छ, यद्यपि डेटा छैन होइन डाक्टर साहब?
हजुर,
के छ अलिकति बताइदिनुहोस् न नेपालको अवस्था चाहिँ।
पहिलाको भन्दा क्यान्सरको अवस्था चाहिँ बढ्दो छ। नेपालमा मात्र होइन, हाम्रो यो विकासोन्मुख देशहरू सबैमा बढ्दो छ र विकसित देशहरूमा चाहिँ घट्दो छ। त्यो जनचेतनाको कमीले हो र नेपालमा पनि बढ्दो छ। हरेक क्यान्सर बढ्दो छ, तर डिटेक्सन रेट पनि बढिरहेको छ। पहिलाभन्दा अब इक्विपमेन्ट धेरै भयो, डायग्नोसिस गर्ने तरिकाहरू धेरै बढेका छन्, रोग पनि बढेको छ, डिटेक्सन पनि बढेको छ। तर के भएर क्यान्सर हुन्छ भन्ने कुरामा त हामीले धेरै अध्ययन गर्नुपर्छ। क्यान्सरको यही कारक तत्त्व भन्ने छैन, तर WHO विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार 40 to 50% cancer is preventable. त्यसैले हामी बच्न पनि सक्छौँ, नबच्न सक्ने होइन, तर हामीले आफ्नो लाइफस्टाइलमा परिवर्तन ल्याउनु नितान्त जरुरी छ।
भनेपछि अघि सुरुवातमा भन्नुभयो डाक्टर साहबले क्यान्सर हेज आन्सर भनेर, तर यो उत्तर छ क्यान्सरको पनि।
एक्ज्याक्टली।
क्यान्सर भएर पनि सर्भाइभल रेटहरू अहिले बढिरहेको छ, मान्छेले आफ्नो जीवन चाहिँ राम्रोसँग निर्वाह गर्न सक्छ, पुनर्जीवन प्राप्त गर्न सक्छ भन्ने कुरा उदाहरणहरू पनि हामी देख्छौँ।
हजुर,
र पनि एउटा थ्रेटनिङ नसर्ने रोग जुन अहिले 2030 सम्मको एउटा लक्ष्य सेट गर्दा पनि नसर्ने रोगहरू चाहिँ एकदमै थ्रेटनिङ अवस्था हो भनेर वर्ल्ड वाइड नै अलार्म गरिरहेको कन्टेक्स्टमा क्यान्सर सेकेन्ड नम्बरमा भनिएको छैन डाक्टर साहब?
यस्तो छ, नसर्ने रोगको चाप चाहिँ सर्ने रोगभन्दा धेरै छ। नसर्ने रोगमा मुटुको रोग आउँछ, क्यान्सर आउँछ, डायबिटिज आउँछ, अरू पनि रेस्पिरेटरी डिजिजहरू आउँछन्, तर यो क्यान्सर र मुटुको चाहिँ प्रकोप बढ्दो छ। तपाईँ अहिले हाम्रै नेपालमा हेर्नुहोस्, जहाँ गए पनि ए यसलाई त क्यान्सर भएछ, या यसलाई किडनी फेलियर भएछ, या यसलाई मुटुको रोग लागेछ भनेर हामी सुन्छौँ। सर्ने रोगहरू कमै सुन्छौँ। त्यसैले प्रकोप बढ्ता छ र च्यालेन्ज पनि यसैमा छ। र यो सब हाम्रो नेपालमा मात्रै होइन, फेरि अघिको जस्तै डेभलपिङ कन्ट्रिजहरूमा यो बढिरहेको छ, एउटा ग्लोबल बर्डन भइसकेको छ यो।
त्यसो भने नि डाक्टर साहब, अब के कारण हुन्छ भनेर अघि पनि भन्नुभयो, ठ्याक्कै पत्ता लागेको छैन, तर एउटा एस्टिमेटेड टेन्टेटिभ यी यी कारणहरूले गर्दा चाहिँ क्यान्सरलाई चाहिँ प्रोभोक गर्छ भन्ने कुरा त छ होइन?
एक्ज्याक्टली छन् छन् छन्। जुन चिजको सेवनले, जुन चिजको प्रयोगले क्यान्सर गराउँछ त्यसलाई हामी क्यान्सरको कारक तत्त्व भन्छौँ, अङ्ग्रेजीमा भन्दा कार्सिनोजेनिक सब्सटेन्सेस। तीमध्येमा नम्बर 1 आउँछ टोब्याको प्रडक्ट। म चुरोट, सिगार, बिडी भन्दिनँ, टोब्याको यानि कि सुर्तीजन्य पदार्थ। जनमानसमा सबैलाई थाहा छ कि टोब्याको युजले फोक्सोको क्यान्सर, मुखको क्यान्सर हुन्छ भन्ने प्रायः सबैलाई थाहा छ। त धेरैलाई यो थाहा छैन कि हरेक क्यान्सर टाउकोदेखि खुट्टासम्म हरेक अङ्गमा क्यान्सर हुनसक्छ। हरेक क्यान्सरको पहिलो कारक तत्त्व चाहिँ सुर्तीजन्य पदार्थ हो। त्यसैले टोब्याको नम्बर 1 आउँछ। सेकेन्डमा एल्कोहल, खाने हाम्रो लाइफस्टाइलको खानपिनमा भर पर्ने रोग हो। अब जस्तै अब पेस्टिसाइड भएको खानेकुराहरू अब अहिले बहुत चलनमा छ, अर्ग्यानिक फुड कमै पाइन्छ। चर्को नुन खानाले पनि क्यान्सर हुन्छ भनेर प्रमाणित भइसकेको छ। त्यस्तै आएर ढुसी परेको खानेकुराले पनि हामीलाई क्यान्सर हुन्छ भनेर प्रमाणित भइसकेको छ। र हामी स्वच्छ बस्ने हो भने हामीले सकिन्छ भने भेजिटेरियन बन्नु पर्यो। हामी नन भेज खाने नै खानुपर्छ भने नि चिकन र मटन खानु पर्यो, चिकन र सरी फिस खानु पर्यो, वाइट फिस मिट भन्छौँ हामी, रेड मिट is dangerous होइन। त्यसमा पनि मटनै खानुपर्छ, कुखुरा चल्दैन भन्ने हाम्रो समाजमा छ भने हामीले त्यसलाई बोइल गरेर खानु पर्यो। मेन चाहिँ बार्बेक्यू सेकुवा, which is more more dangerous, त्यसले हाम्रो पचन प्रणालीमा धेरै क्यान्सर गराउने सम्भावना हुन्छ। र अर्को चाहिँ यो केमिकल्सयुक्त खानेकुराहरू। पहिला तपाईँ हाम्रो बुवा हजुरबुवाको पालमा चाहिँ ढिकीमा कुटेको धान खाइन्थ्यो भने अहिले तपाईँ हामी दाल किन्न जाँदा टल्लको टल्केको पालिस लगाएको दाल खान्छौँ। पालिस is chemical, केमिकलले कार्सिनोजेनिक गराउँछ। सो यो चिजबाट बच्यो भने हामी 45-50% क्यान्सरबाट बच्न सक्छौँ। क्यान्सरको कारक तत्त्व भनेको यी नै हुन्
अहिलेसम्म पत्ता लागेकोमा, होइन डाक्टर साहब?
हजुर हजुर,
त्यस्तै नै डाक्टर साहब, अब खानपानको डाक्टर साहबले कुरा गर्नुभयो, त्यस्तै अब हाम्रो यो एक्सर्साइजको, फिजिकल एक्सर्साइजका कुराहरू अथवा हाम्रो वेटसँगै रिलेटेड कुराहरू भनौँ, ती चिजहरू चाहिँ कतिको म्याटर गर्छन् के छ?
तिनवटा क्यान्सरको सूत्र भनेको तिनवटा। यहाँले कति राम्रो कुरा गर्नुभयो। एउटा वेट रिडक्सन, रेगुलर एक्सर्साइज र डाइट कन्ट्रोल। डब्लुएचओले के भन्छ? 5 मिल्स पर डे, थोरै थोरै खाऊ, 5 पटक खाऊ। हामी नेपालीहरू या अरू कुनै देशका पनि बिहानदेखि बेलुका दुईचोटि टन्न नाकको प्वाल भरिन्जेल खानुपर्ने हुन्छ। त्यसैले आफ्नो खानपिन लाइफस्टाइलमा भर परेर नेचुरल फुड खाएर, भेजिटेबल्सलाई प्रमोट गरेर होइन, चिल्लो चाप्लो कम खाएर यो जङ्क फुडहरूलाई अभोइड गऱ्यो भने that is the good lifestyle. यसबाट हामीले 50% क्यान्सरको इन्सिडेन्स घट्छ। सबै क्यान्सरमा बच्न सकिन्छ भन्ने छैन, because cancer is sometimes hereditary. 5 to 10% cancer hereditary हुन्छ। जस्तै ओभरी क्यान्सर स्वास्नी मान्छेलाई लाग्ने, ब्रेस्ट क्यान्सर स्वास्नी मान्छेलाई लाग्ने 5 to 10% hereditary हुन्छ। त्यसैले हामी फ्यामिली हिस्ट्री लिन्छौँ। कोही कोही क्यान्सर रेडिएसन इन्ड्युस्ड हुन्छ, कोही कोही क्यान्सर भाइरसले हुन्छ, जस्तै पाठेघरको मुखको क्यान्सर ह्युमन प्यापिलोमा भाइरसले हुन्छ भनेर प्रमाणित भइसकेको छ। अब हेपाटाइटिस बीले पनि लिभर क्यान्सर हुन्छ भनेर प्रमाणित भइसकेको छ। त्यसैले कज थाहा पाउनलाई चाहिँ हामीले के छ उसको पास्ट हिस्ट्री त्यसमा हेर्नु पर्यो। जस्तै अर्को उदाहरण दिउँ, दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानमा हिरोसिमा नागासाकीमा बम हान्यो। बम भनेको nothing, it's radiation, exposure of radiation. त्यो रेडिएसनको कारणले अहिले पनि जापानमा क्यान्सरका बिरामीहरू जन्मिरहेका छन्, because that is radiation induced cancer. त्यस्तोबाट हामी बच्न गाह्रो छ, जेनेटिकली पनि बच्न गाह्रो छ। अब बुवा मुवा हजुरबुवाकोमा जिनमा थियो, त्यो म्युटेसन भएर हामीलाई क्यान्सर लाग्यो बेग्लै कुरा हो। तर 50% क्यान्सर हाम्रो आफ्नै लाइफस्टाइलमा हामीले चेन्ज ल्यायो भने हामी बच्न सक्छौँ। त्यसैले क्यान्सरलाई रोक्नै सक्छ भनेर ठोकुवाको साथ कसैले भन्ने अवस्था छैन। तर यसलाई इन्सिडेन्स घटाउने, इराडिकेट हुँदैन। Cancer can never be eradicated, यो निर्मूल चाहिँ हुँदैन। यसको इन्सिडेन्स घटाउने चाहिँ तपाईँ हाम्रो दायित्व हो।
त्यसो भए पनि डाक्टर साहब, अब अघि सुरुमा तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो नेपालमा त्यस्तो डेटा मेकानिजमै अहिलेसम्म बन्न सकेका छैन भन्ने कुराहरू। अब एकातिर यो के कारणले लाग्छ भन्ने कुरा छैन, अर्कोतर्फ कति चाहिँ वर्षमा नयाँ रोगीहरू थपिरहेका छन् र कुन कुन डिजिजको क्यान्सरमा पनि कुन पार्टको चाहिँ बढी छ भन्ने किसिमले नेपालमा त्यस्तो खालको कुराहरू भएको छ कि छैन, के चाहिँ डाक्टर साहब?
छ भएको छ। धेरै गहन प्रश्न राख्नुभयो कृतिजी, धन्यवाद। तथ्याङ्क दुई खालका हुन्छन्, एउटा हस्पिटल बेस्ड रजिस्ट्री, एउटा पपुलेसन बेस्ड रजिस्ट्री। 10-15 वर्ष अगाडि हामीले हस्पिटल बेस्ड रजिस्ट्री सुरु गरेर आज नेपालका प्रमुख 8-10 वटा अस्पताल जस्तै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, भक्तपुर क्यान्सर अस्पताल, त्यस्तै teaching hospital, Bir hospital, Kanti children hospital, BP Koirala धरानको प्रतिष्ठान, यी सबै 8-10 वटा मिलाएर चाहिँ के प्रमाणित भइसकेको छ भने lung cancer is number 1 in Nepal. यो चाहिँ अलमोस्ट प्रमाणित भइसकेको छ। But we don't have population based registry. Population based registry बन्नलाई time लाग्छ, हामी यसमा पनि प्रयास गर्दैछौँ। स्वास्नी मान्छेको हकमा आजको दिनसम्म नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान यी सबै डेभलपिङ कन्ट्रिजमा चाहिँ स्वास्नी मान्छेको पाठेघरको मुखको क्यान्सर यानि कि cervix cancer is number 1, breast cancer is number 2।
तर नेपाल तथा यी विकासोन्मुख देशहरूमा जुन ट्रेन्डमा भर्खरका नवयुवतीहरूलाई ब्रेस्ट क्यान्सर लागिरहेछ, त्यसले भविष्यमा चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ नम्बर 1 हुन्छ कि भनेर आशंका भइसकेको छ। Cervix cancer is going down, breast cancer is coming up. र अर्को सेकेन्ड थर्ड कमन क्यान्सरमा चाहिँ it depends from place to place. जस्तै अब भरतपुरमा धेरै गुटखा पान पराग खाने चलनले मुखको क्यान्सर त्यहाँ दोस्रो नम्बरमा छ। काठमाडौँमा धेरै मदिरा पान गर्ने चलनले होला या अरू कारणले चाहिँ जस्तै भक्तपुर क्यान्सर अस्पतालको हाम्रो डेटा अनुसार चाहिँ जीआई क्यान्सर दोस्रो नम्बरमा छ। त्यो ठाउँ ठाउँको हुन्छ। अस्ट्रेलियामा हेर्नु भने 70% स्किन क्यान्सर छ, because त्यहाँ सन बाथ लिने चलन छ, हाम्रोमा त्यस्तो छैन। सो ठाउँ ठाउँको क्यान्सर चाहिँ फरक फरक हुन्छ। तर ग्लोबल्ली र नेपालको डेटाले lung cancer is one still dead.
भनेपछि नेपालभरि लङ क्यान्सर, फोक्सोको क्यान्सर, काठमाडौँमा हेर्ने हो भनेदेखि जीआई हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल चाहिँ।
सेकेन्डमा लङ क्यान्सर त एक नम्बरमा जहाँ पनि हो, विश्वमा पनि लङ क्यान्सर इन्सिडेन्स आएछ because of tobacco, tobacco, tobacco.
भनेपछि नि डाक्टर साहब, अब यो चिजहरूले रिसर्चले गर्दा नै यी चिजहरूसम्म हामी आइपुगेका छौँ र अझै फर्दर अब यसलाई कसरी बिट गर्ने भन्ने रिसर्च त पल पलमा भइ नै रहेछ।
Exactly,
तर सँगसँगै नि जे जति उपलब्धिहरू रिसर्चको माध्यमबाट हामीले थाहा पाइरहेछौँ त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेको त अवेरनेसै होला नि।
एक्ज्याक्टली, कस्तो राम्रो कुरा हो। Awareness is the key success. त्यसैले हेर्नुहोस्, यो रोग यस्तो रोग हो कि हामीले भनिहाल्ने अवेरनेस गऱ्यो भने यसको अर्ली डिटेक्सन गर्न सकिन्छ। हेर्नुहोस्, एउटा तितो सत्य चाहिँ कसैलाई क्यान्सर लाग्नै लाग्यो भने तपाईँले मैले कसैले रोक्न चाहिँ सक्दैनौँ, तर हाम्रो मेन एम मुद्दा भनेको चाहिँ सुरुमा पत्ता लगाउने हो। Cancer is curable if detected early. Cancer निको हुनसक्छ सुरुको अवस्थामा फेला परे। स्टेज 0मा पनि फेला पर्न सक्छ। स्टेज 0 भनेको उसलाई क्यान्सरै भएको छैन, क्यान्सर लाग्नुभन्दा अगाडिको अवस्था। स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 बढ्दै जान्छ। कुनै कुनै क्यान्सर स्टेज 5 हुन्छ। त्यसैले अर्ली डिटेक्सन गर्नलाई अवेरनेस हुनु पर्यो। अवेरनेस हुनलाई हामी ग्रासरुट लेभलमा जानु पर्यो। जस्तै म नेपाल अर्बुद रोग निवारण संस्थामा म उपाध्यक्ष छु, यहाँले भन्नुभयो। हाम्रो 42 जिल्ला शाखा छन्। नेपालमा 75 भनिन्थ्यो, अहिले 77 जिल्ला मध्येमा 42 जिल्ला शाखा छन्। हरेक दिन हामीले अवेरनेस गरिरहेका छौँ, तर त्यतिले पुग्दैन। सबैले अवेरनेस लेभल गर्नु पर्यो। र आज 4 फेब्रुअरी वर्ल्ड क्यान्सर डे मनाइरहेको छौँ हामी। अवेरनेस 4 फेब्रुअरीमा मात्रै गरेर भएन, every day should be World Cancer Day. हरेक दिन मेसेज दिनु पर्यो। र यो हामीले भन्दा पहल चाहिँ गभर्मेन्टले गरेको छैन म भन्दिनँ, तर पुगेको छैन चाहिँ म भन्छु।
सो गभर्मेन्टकै कुरा गरिहाल्दाखेरि तपाईँ पनि निकै लामो समय कमसेकम गभर्मेन्टलाई एउटा सल्लाह सुझाव पुग्न सक्ने अथवा गभर्मेन्टले अहिले पनि यो पोजिसनमा हुनुहुन्छ कि क्यान्सरको लागि के गर्ने भन्दा सम्भवतः डाक्टर आरपी बराल गभर्मेन्टको चोइस हुन्छ, उहाँसँग सल्लाह लिनुपर्छ भन्ने त्यो पोजिसन तपाईँले बनाउनु भएको छ निरन्तर। जबकि तपाईँको आफ्नै फ्यामिली हिस्ट्री एकचोटि हेर्ने हो भनेदेखि पनि त्यहाँ थुप्रै क्यान्सरको जना हुनुहुन्छ, 61 जना भन्दाखेरि र त्यो परिवारबाट आएर क्यान्सर रोगीहरूकै लागि तपाईँ निरन्तर गरिरहनु भएको छ भन्दाखेरि अहिले आएर हेर्दाखेरि तपाईँलाई के लाग्छ, हामी कहाँसम्म, अब तपाईँले 100मा 100 हामी पुगेका छैनौँ, पुग्न धेरै गर्नुपर्ने होला, तर कतिसम्म चाहिँ हामी नेपाल सरकारले अहिले गरेको छ यो एफर्टहरूलाई तपाईँले इभ्यालुएट गर्दा?
61 जनालाई भयो, 61 जनालाई मेरो घरमा। प्रष्ट भाषामा भन्नुपर्दा हामीलाई दुःख लाग्छ, किनभने गभर्मेन्टले जुन लेभलबाट गर्नुपर्ने हो, मैले दोष दिएको होइन, फ्याक्ट बताएको, त्यो लेभलमा गर्नुभएको छैन। जो राष्ट्रपतिज्यू आए पनि, जो प्रधानमन्त्रीज्यू आए पनि, जो स्वास्थ्य मन्त्रीज्यू आए पनि हामीले उहाँलाई एउटै अनुरोध गर्छौँ, मन्त्रालय लेभलबाट एउटा national cancer control policy develop गर्ने सेल बनाउनुहोस्, क्यान्सर सेल स्वास्थ्य मन्त्रालय अन्तर्गत, त्यहाँ एक्सपर्टिज राख्नुहोस्। हामी भोलिन्टियर गर्न तयार छौँ, हामीलाई केही चाहिँदैन, will do our volunteer, होइन। त्यो बडीले चाहिँ नेसनल क्यान्सर कन्ट्रोल प्रोग्राम ल्याउनु पर्यो। कुन कुन क्यान्सरलाई कसरी एड्रेस गर्ने, कुन कुन क्यान्सरको अर्ली डिटेक्सन कसरी हुन्छ, त्यो इम्प्लिमेन्ट गर्नु पर्यो। नगरेको छैन तर पुगेको छैन। र मेन कज टोब्याकोमा आउँछु फेरि। मेन कज टोब्याको भनेर सबैले वर्ल्डले मानिसकेपछि हामीले टोब्याको इन्सिडेन्सलाई घटाउनु पर्यो। सकिन्छ यसलाई क्विट गर्नु पर्यो, सकिन्छ प्रडक्सन बन्द गर्नु पर्यो। नजिकैको राष्ट्र भुटान आज टोब्याको फ्री कन्ट्री भइसकेको छ भने नेपाल किन हुँदैन त भनेर हामीले हाम्रो महामहिम राष्ट्रपतिज्यूहरू, भूतपूर्व राष्ट्रपति, वर्तमान राष्ट्रपति, प्रधानमन्त्रीज्यूहरू सबै, वर्तमान प्रधानमन्त्री, सबै मन्त्रीलाई हामीले सिग्नेचर क्याम्पेन गरेर दिएका छौँ। हाम्रो मेन उद्देश्य भनेको टोब्याको क्विट गर्नु पर्यो र टोब्याको प्रडक्सन हुनु पर्यो, टोब्याको फ्री कन्ट्री हुनु पर्यो। हामीले एउटा डेडलाइन दिएको छ 2022, आज हामी 2019मा छौँ।
ल 22मा नहोला, 23मा होला, 24मा होला, तर यो टोब्याको प्रडक्सन बन्द गऱ्यो भने हामी क्यान्सर इन्सिडेन्स घटाउन सक्छौँ। यो तब मात्र सम्भव छ जब गभर्मेन्टले यसमा पहल गर्छ।
हुन त अब गभर्मेन्टले यो एनसिडी पोलिसीमा पनि ल्याएको थियो होइन टोब्याको लागि, त्यही अन्तर्गतमा।
इम्प्लिमेन्ट हुनु पर्यो। जस्तै एफसिटिसी भनिन्छ, Framework Convention on Tobacco Control, हामी त्यसको 142औँ राष्ट्र छौँ।
exactly.
त्यसले के भन्छ, अहिले हामी जनता टेलिभिजनको वरिपरिमा छौँ, यहाँ कसैले धुम्रपान गर्यो भने 100 मिटरभित्र चाहिँ जनता टेलिभिजनको अथोरिटीले पेनाल्टी 100 रुपियाँ पेनाल्टी गर्ने नियम छ, त्यो लागू हुनु पर्यो। भएन भने नजिकैको सिडिओ कार्यालय पुलिसले पनि गराउने नियम छ, त्यो लागू हुनु पर्यो। किताबमा छ, पहिला रेटिफाई भएको त थिएन, 2011देखि रेटिफाई भयो, सुरु भएको 2003मा हो, तर कागजमा भएन, व्यवहारमा इम्प्लिमेन्ट भयो भने अनि इन्सिडेन्स घट्छ। नघटेको होइन, पहिलाभन्दा अहिले समाजमा यसो खुलेआममा सिगरेट पिउन चाहिँ अलिकति मान्छेले अप्ठ्यारो मान्छन्, नघटेको होइन, त त्यतिले पुगेन, कानुन लगायो भने हुन्छ। र हामीलाई खुसी छ। अर्को एउटा यहाँले राम्रोसँग हेर्नु भने धुम्रपानको डब्बामा पहिला लेखिन्थ्यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, tobacco is injurious to health, सानो झिँगाको टाउको जत्रो। अब एफसिटिसीले त त्यसलाई बढाएर Nepal is the first country in the world 90% graphical sign आउने, हामीले त त्यहाँ प्राउड गर्नुपर्छ, त्यो लागू हुनु पर्यो। जसले राख्छ खुला बेच्ने, सिँगारेर बेच्ने, त्यसलाई नियम कानुन लगाएपछि आज उसलाई जरिवाना गऱ्यो भने भोलि ऊ डराउँछ नि। र मेन कुरो टोब्याको फ्याक्ट्रीमा आउँछौँ। जनकपुर सिगरेट फ्याक्ट्री बन्द भयो भने अर्को पाँचबारी छाला जुत्ता बन्द भएको छ त्यहाँ खोलौँ, अर्को खोलौँ, सिगरेट फ्याक्ट्री नै किन खोल्ने त? कुरो कहाँ आउँछ, त्यसले राजस्व दिइरहेछ, सरकार त्यसैको राजस्वले चलाएको छ भन्ने एउटा अर्को कन्ट्रोभर्सी पनि छ। तर जुन देशमा धेरै देशको डाटाले भन्छ सिगरेटमा ट्याक्स बढायो भने इन्सिडेन्ट घट्छ भनेर चाहिँ प्रमाणित भइसकेको छ। त्यसैले सुरुमा चाहिँ ट्याक्स अत्यधिक बढाउनु पर्ने चाहिँ मैले जरुरत देखेको छु।
त्यस्तै अब सरकारकै कुरा गर्ने हो भनेदेखि विभिन्न समयमा विभिन्न पोलिसी ल्याउने क्रममा क्यान्सर पछि नै भएका पेसेन्टहरूको लागि पनि सुविधा विपन्नहरूको लागि भनेर, किनभने यो ट्रिटमेन्ट पनि असाध्यै महँगो, थेगी नसक्ने किसिमको छ भन्ने किसिमले गभर्मेन्टले त्यता पनि इनिसिएटिभ त लिएको छ, तर हामीले फेरि पनि प्रिभेन्सनमै फोकस हुनु पर्यो भन्ने यहाँको पनि भनाइ नै रहेछ।
एक्चुअली प्रिभेन्सन हुनु पर्यो। ट्रिटमेन्टमा गभर्मेन्टले यहाँ कस्तो राम्रो कुरा नगरे होइन, अहिले विपन्न अन्तर्गत 1 लाख बराबरको सुविधा दिन्छ, क्यास दिँदैन, तर सम्बन्धित तोकेको अस्पतालमा 1 लाख बराबरको ट्रिटमेन्ट, चाहे किमोथेरापी होस्, चाहे सर्जरी होस्, चाहे रेडिएसन, चाहे इन्भेस्टिगेसनमा दिइन्छ। तर 1 लाख भनेको म त बार बार भन्ने गर्छु, हात्तीको मुखमा जिरा। त्यो 1 लाखले क्यान्सरको ट्रिटमेन्ट कहिले पनि सम्भव हुँदैन। हामीले बराबर बार बार सबै मन्त्रीज्यूहरूलाई भन्छौँ, सकिन्छ निःशुल्क, नभए 5 लाख, नभए कम्तीमा 3 लाख चाहिँ गरिदिनुहोस् भनेका छौँ। किन हामीसँग पैसा नभएको पनि होइन, पैसा फ्रिज भइरहेको छ। तर क्यान्सरलाई फ्री ट्रिटमेन्ट गर्नु गाह्रो छ, it's very expensive treatment होइन। तर हाम्रो मेन मुद्दा कसैलाई रोग नलागोस्, so prevention is more important than curative aspect
Exactly. र यो प्रिभेन्सनकै कुरा गर्नुपर्दा अघि हामीले सुरुमा अलिकति कुरा गरिरहेको थियौँ, यहाँले पनि भन्नुभयो कि क्यान्सरको स्टेज 1, 2, 3, 4 मात्र होइन, 0 स्टेज पनि छ र त्यहीँ पनि हामीले थाहा पाएर प्रिभेन्टिभ मेजर्स लिन सक्छौँ भनेर।
पनि हुन्छ।
के हो डाक्टर साहब, मलाई यसमा अलिकति जान्न पनि मन लाग्यो।
जस्तै म तपाईँलाई एउटा उदाहरण दिउँ, पाठेघरको मुखको क्यान्सर, सर्भिक्स क्यान्सर। फेरि पाठेघरको मुखको क्यान्सर भन्नाले युटेरस क्यान्सर भन्ने जनमानसमा छ, होइन। युटेरस भने पाठेघर, कमन is पाठेघरको मुख, सर्भिक्स क्यान्सर। यसमा पनि स्टेज 0देखि स्टेज 4सम्म हुन्छन् है। अब 0मा फेला पर्यो या ब्रेस्ट क्यान्सर पनि हुन्छ, 0मा फेला पर्यो भने it is 100% curable. क्यान्सरमा 100% भन्नलाई मुटु आँट गर्नुपर्छ। स्टेज 4मा फेला पर्यो भने 5% म्याक्सिमम् 6-7% क्योर रेट छ। त्यसैले हाम्रो मेन मुद्दा अर्ली डिटेक्सनबाट त्यसलाई फर्स्ट स्टेज या 0 स्टेजमा फेला पार्नु हो। त्यसको लागि इन्भेस्टिगेसनहरू गरिन्छ। साधारण पानीको जाँच, प्याप स्मेयर, अहिले भिआइए टेस्टबाट पनि हामीलाई थाहा हुन्छ। त्यो जब हेर्दाखेरि सानो पानीको जाँच प्याप स्मेयर भन्छौँ, त्यसले यदि कसैलाई स्वास्नी मान्छेलाई पाठेघरको मुखको क्यान्सर लागिसकेको छ भने पनि थाहा हुन्छ र आजभन्दा 5-10 वर्षपछि उसलाई क्यान्सर हुने रिस्क पनि अहिले नै थाहा हुन्छ। त्यो कतिको उपयोगी त ल भन्नुहोस् त।
5-10 वर्षपछि हुने चिज पनि
पछि उसलाई क्यान्सर हुनसक्छ भनेर अहिले नै थाहा पायो भने ऊ त हाई क्योर रेटमा भयो नि, उसलाई हामीले ट्रिटमेन्ट गरेर निको पार्न सक्छौँ, उसलाई क्यान्सरै नहुन पनि दिन सक्छौँ। सो यस्तो चिजहरू हर ठाउँमा हुनु पर्यो। स्क्रिनिङ प्रोग्राम लन्च गर्नु पर्यो। हरेक क्यान्सरको स्क्रिनिङ प्रोग्राम फरक फरक हुन्छ। ब्रेस्टको लागि Breast self examination, mammogram, ultrasound, पाठेघरको लागि भिआइए टेस्ट, प्याप स्मेयर, होइन, त्यस्तै हरेक क्यान्सरको स्क्रिनिङ प्रोग्राम चाहिँ हामीले सानो सानो हस्पिटलबाट चाहिँ गाउँघरमा गऱ्यो भने इन्सिडेन्ट चाहिँ अर्ली डिटेक्सन चाहिँ बढ्छ र इन्सिडेन्स पक्कै पनि घट्छ।
जस्तो हाम्रोमा नम्बर 1 रहेको अहिले वर्ल्ड वाइड थ्रेटनिङ भन्नुभयो, लङको क्यान्सर चाहिँ थ्रेटनिङ भन्नुभयो, यसको बारेमा जस्तो क्योर भएको पेसेन्टहरू पनि छ छनलाई, तर कुन स्टेजमा हामीले कसरी त्यसको लागि हाम्रो हेल्थ रुटिन, जस्तो अहिले त धेरैजना अलिकति सहरमा कन्सियसनेस पनि देखिन थालेको छ कि रेगुलर ओभरअल चेकअप गर्नुपर्छ है भनेर चाहिँ भनिएको हुन्छ, तर त्यसमा योसँग रिलेटेड अथवा इच एन्ड एभ्री गरेर त सकिँदैन होला होइन, तर एउटा त्यस्तो त होला नि कि जुन गर्दाखेरि रेगुलर टेस्टमा चाहिँ हामीले यो पनि गर्नै पर्छ है भन्ने हुँदाखेरि चाहिँ के हुन्छ डाक्टर साहब त्यसमा चाहिँ?
हजुर हजुर, छन्, धेरै छन्। एक्ज्याक्टली, साह्रै नै यो प्र्याक्टिकल क्वेसन हो कृतिजी। लङ क्यान्सरको कुरा गर्दाखेरि not only lung cancer, नेपालमा अहिले 75 to 80% क्यान्सरहरू हामी कहाँ ढिलो अवस्थामा आउँछन् because of lack of awareness. अहिले पनि लङ क्यान्सरमा त खासै जब एक्सरे गऱ्यो भने हामीलाई आइडिया हुन्छ, एक्सरे गरेर मास देख्यो भने साधारण एउटा ब्रोङ्कोस्कोपी गर्नुपर्ने हुन्छ। र नेपालमा, सरी not only Nepal, अब गाउँघरमा अरू इन्डियामा पनि पाकिस्तानमा पनि एक्सरेमा सानो दाग देख्यो भने अन्दाजमा टिबीको औषधि खुवाउने चलन छ, empirical treatment, that is wrong. Proper diagnosis सुरु हुनु पर्यो। सो सिम्पल चेस्ट एक्सरे र खकारको जाँचले पनि हामीलाई लङ क्यान्सर हो कि होइन भनेर सुरुमा भन्न सक्छ भने त्यस्तो सिम्पल सिम्पल चिज त हामीले गर्नु पर्यो। अनि शङ्का लागेमा हामी सिटी स्क्यान गर्छौँ, अरू टेस्ट गर्छौँ। सबैलाई महँगो महँगो उपचार डायग्नोस्टिक टुल गर्नुपर्छ भन्ने छैन, तर सुरुमा जुन डक्टर साहबले फिजिसियनले हेर्नुभयो त्यो बेलामा नै त्यसको इन्भेस्टिगेसन गऱ्यो भने सुरुमा रोग पत्ता लाग्छ।
अब यो पछि हामी यो प्रिभेन्सनको पनि अलिकति कुरा गरौँ, यो त अर्ली डिटेक्सनको कुरा भयो, अन्तिम अन्तिमतिर पनि हामी छौँ, त्यसैले प्रिभेन्सनको लागि के सजेस्ट गर्नुहुन्छ डाक्टर साहबले?
हजुर, क्यान्सरको प्रिभेन्सन भन्नु नै जुन चिजको सेवनले हामीलाई क्यान्सर लगाउँछ त्यो चिजको लागि अभोइड गर्ने हो। अहिले मैले भनेका कुराहरू नखाने, रेगुलर एक्सर्साइज गर्ने र डाइट कन्ट्रोल गर्ने, त्यो चाहिँ बहुत जरुरी छ।
अघि भनेको
र मेन कुरो चाहिँ अर्को जनमानसमा के भ्रम छ भने यो सरुवा रोग भन्ने पनि भ्रम छ। क्यान्सर कहिले पनि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, तर ढिलो भएमा एउटा अङ्गबाट अर्को अङ्गमा फैलिन्छ र बिरामीको स्टेज बढेर मृत्यु हुन जान्छ। त्यसैले यो सरुवा रोग होइन भन्ने मेसेज पनि तब हामीले दिनु पर्यो। कुनै पनि हालतमा श्रीमान श्रीमतीको सम्बन्धबाट, जुठो खुवाएर, श्वास प्रश्वासबाट, बिरामीको क्यान्सरको रगतको क्यान्सरको अर्को रगतलाई चढाएर पनि क्यान्सर त सर्दैन। यो कुरो हामीले दिनु पर्यो। र मेन हामीले आफ्नो लाइफस्टाइलमा चेन्ज गर्नु पर्यो, अर्ली एक्सर्साइज गर्नु पर्यो, वेट रिडक्सन गर्नु पर्यो, नचाहिने चिज कम खानु पर्यो, माछा मासु कम गर्नु पर्यो, फ्रुट्स खानु पर्यो।
ओके,
50% हामी त्यहाँ जित्छौँ।
मिथ्सको पनि अलिकति कुरा गर्न मन लाग्यो डाक्टर साहब।
एक्ज्याक्टली,
पछिल्लो समय म एकदम देखिरहेको छु, सुनिरहेको हुन्छु, एकातिर क्यान्सर बढाएको छ भनिन्छ, हरेक घर दुई घर तिन घर छोड्दाखेरि फलानुलाई क्यान्सर भयो अरे भन्ने खालको मेसेज अहिले स्प्रेड भएर त यो एउटा डिटेक्सन पनि यति छिटो भइरहेछ भन्ने कुरा पनि होला। तर अर्कोतर्फ नि जस्तो यसको ट्रिटमेन्ट प्रोसिजरमा जाँदा चाहिँ मैले धेरैजनाले कुरा गरेको सुन्छु, क्यान्सरको ट्रिटमेन्ट किमो भन्छ, किमो त दिनु हुँदैन, किमो दिएपछि त बिरामी झन् गाह्रो भयो भन्ने चिजहरू हामी सुन्छौँ। अब त्यसलाई एज अ डक्टर यत्रो वर्षदेखि त्यो सेवा तपाईँहरूले दिइरहनु भएको छ, के भन्नुहुन्छ, किन यति धेरै यो?
त्यो सबै गलत र एउटा डर त्रास हो। क्यान्सरमा मेन तिनवटा उपचार पद्धति छ। कसैलाई हाम्रो मुद्दा नलागोस्, लाग्यो भने उपचार छ, सम्भव छ, नेपालमै छ, अहिले त बाहिर जान पनि पर्दैन। तिनवटामा एउटा रेडिएसन थेरापी, एउटा सर्जरी, एउटा किमोथेरापी, होइन। सर्जरी र रेडिएसन भनेको लोकल ट्रिटमेन्ट, जहाँ क्यान्सर लागेको छ त्यहाँ गर्ने, जस्तै ब्रेस्ट क्यान्सर यहाँ लाग्यो, ब्रेस्ट क्यान्सर झिकेर फाल्ने या रेडिएसन त्यही ब्रेस्टमा दिने। किमोथेरापी भनेको फैलिन लागेको र फैलिसकेको र नफैलिनलाई दिने औषधि हो। किमो भनेको केमिकल, थेरापी भनेको ट्रिटमेन्ट। तपाईँ हामीले सिटामोल खाए पनि त्यो किमोथेरापी हो, नियमबाट कुरा गर्ने हो भने। खोकीको औषधि पनि किमोथेरापी हो। तर नेपालमा र अरू देशमा पनि यो विकासोन्मुख देशहरूमा किमो भन्न साथ क्यान्सर, किमो भन्न साथ कपाल झऱ्यो, कपाल झऱ्यो भन्न साथ मान्छे मऱ्यो, त्यो होइन। कोही कपाल झर्ने औषधि हुन्छन्, कोही नझर्ने हुन्छन्, होइन। कोही 2 हप्तामा दिन्छ, कोही 3 हप्तामा दिन्छ। सलाइन पानीबाट औषधि दिनु, बिरामीलाई केही थाहा हुँदैन। सर्टेन पत्ता परहेजमा काँचो चिज, फलफुल जुस नखाऊ भन्ने हो। किमोथेरापीबाट त्यति डराउनु पर्दैन। यहाँले कति राम्रो कुरा गर्नुभयो, कालो दाल खाए घाउ पाक्छ भनिन्छ समाजमा, त्यस्तै किमो दियो भने मान्छे मर्छ भनिन्छ, त्यो गलत हो। हामीले सयौँ साइकल बिरामी लिएका बिरामीसँग हामीसँग छन्, निको भएका छन्। हो, किमोको चाहिँ यति कोर्स उति कोर्स भन्ने हुँदैन, रोग भइन्जेल हामी दिइन्छ। तर किमो हौवा भयो होइन, यो एउटा एकदमै उच्च स्तरीय किमोथेरापी भनेको एउटा क्यान्सरको ट्रिटमेन्ट हो।
अब अन्तमा डाक्टर साहब, नेपालमा अहिले जस्तो क्यान्सरलाई नै विशेष गरेर अस्पतालहरू क्यान्सरको ट्रिटमेन्ट राम्रो होस् भनेर धेरै ठाउँमा खोलिँदैछ, खोलिएको छ।
हजुर
प्राइभेट सेक्टरले पनि यसमा चाहिँ आफ्नो उपस्थिति जनाइसकेको अवस्थामा अहिले पनि एकातिर विपन्नहरूलाई चाहिँ ट्रिटमेन्टको लागि गाह्रो छ, क्यान्सर नलागोस् भन्ने किसिमको एउटा आउनु त क्यान्सर कसैलाई नलागोस् भन्छौँ हामी, तर अझ विपन्नमा यो रोग गयो भनेदेखि त सबै सकियो भने जस्तो अवस्था देखिएको छ होइन।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली सही कुरा हो।
त्यसको लागि अब नेपालमै सुविधा हुँदाखेरि पनि हामीले गर्नुपर्ने कुरा चाहिँ के होला डाक्टर साहब?
हामीले भन्नाले सरकारले, मेरो होइन सबैको, हाम्रो आदरणीय गुरु प्रोफेसर डाक्टर अञ्जनी कुमार शर्मा, उहाँलाई हामी फादर अफ अङ्कोलोजी भन्छौँ। आज क्यान्सरको नेपालमा then उहाँको ठुलो छ। दुर्भाग्य उहाँ पनि क्यान्सरले बित्नुभयो। उहाँको एउटा सपना थियो 5 विकास क्षेत्रमा क्यान्सर अस्पताल 5वटा भनेर। अहिले त 5 विकास क्षेत्र होइन, 7वटा प्रदेश भए। हाम्रो चाहना सातै प्रदेशमा क्यान्सरको अस्पताल हुनु पर्यो। पूर्वको मान्छेले पूर्वमै उपचार पाओस्, पश्चिमकोले पश्चिममै आओस्, होइन, सबै काठमाडौँ धाउन नपरोस्। र ठुलो अस्पताल बनाउन नसके भने सानो सानो सेटेलाइट सेन्टर त सुरु गर्न सकिन्छ नि। र विपन्नको हकमा एकदम सही कुरा गर्नुभयो, भोलि मान्छे पनि जाने, खेत पनि जाने, जग्गा पनि जाने पनि एउटा मानसमा जन एउटा ठुलो भय छ। हो, प्रपर ट्रिटमेन्ट भएन भने एक्सपेन्सिभ औषधि हो, खर्चिलो पनि हुन्छ। क्यान्सरमा सबै कुरा छ, ग्यारेन्टी छैन। निको हुन्छ भन्ने ग्यारेन्टी कसैले दिन सकिँदैन, तर चान्सेस अर्ली डिटेक्सन भयो भने चान्सेस धेरै छ। हामीसँग 7-7वटा क्यान्सर लागेको बिरामी पनि बाँचेको 20 वर्ष छ। त्यसैले सबै ठाउँमा सातै प्रदेशमा चाहिँ सकभर न्यूनतम रेटमा चाहिँ ट्रिटमेन्ट चाहिँ हुनुभयो भने सबैले चाहिँ सुविधा पाउँछन् भन्ने हाम्रो मान्यता हो।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। यो पटक I am I will भन्ने नाराका साथ चाहिँ विश्व क्यान्सर दिवस मनाइँदैछ।
एक्ज्याक्टली।
डाक्टर साहबको नि आज थुप्रै ठाउँमा कार्यक्रमहरू पनि होला, समय दिएर यहाँ आउनुभयो, धेरै धेरै धन्यवाद।
आफूले जानेको र आफ्नो विषयगत वस्तुलाई भन्ने मौका दिनुभएकोमा कृति बहिनीलाई र जनता टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you doctor साहब।
Thank you.
हामी क्यान्सरसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। हरेक रोगमा हामी भन्ने गर्दछौँ, prevention is better than cure, समयमा सतर्कता जीवन रक्षा, र क्यान्सरमा पनि यही कुरा लागू हुन्छ र यसको लागि हामी सबैले सक्छौँ, म सक्छु, म गर्छु। यही प्रतिबद्धताका साथ जनता टेलिभिजनको यो प्रस्तुति कार्यक्रम सन्दर्भ आजको लागि यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।